हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ भिडियोमा। यो चाहिँ अलि फरक किसिमको भिडियो छ। मनसँग मन हामी विगत 3-4 वर्षदेखि जोडिराखेको नै छौँ। आज पनि सोही मनसँग मन जोड्ने नै काम हो, तर अलिकति पृथक खालको रहेको छ। यो चाहिँ अब देशले नयाँ रूप लिँदैछ होइन, तर जुन किसिमको आगजनीहरू भयो त्यसले भौतिक क्षति धेरै भइरहेको अवस्थामा म आयुष स्टेसन अनि पोखरा बाह्रै ज्वेलर्स जुन दुईजना मिलेर चाहिँ नितान्त व्यक्तिगत रूपमा चाहिँ कास्की जिल्ला कारागारमा रहेका जो कैदीहरू हुनुहुन्छ उहाँहरूलाई केही गाह्रो अप्ठ्यारो खानेकुराको समस्या छ कि भन्ने हिसाबले बिहान बुझ्न गएको थिएँ। अनि उहाँहरूले माग्नुभएको चाहिँ होइन, तपाईँको स्वेच्छाले दिनुहुन्छ भने हामीलाई यो चिजको अभाव छ, बिहान बेलुका खानालाई हामीसँग चामल छ तर तरकारी अभाव छ, दिउँसो खाजाको लागि हामीलाई समस्या छ भन्ने कुराहरू जनाउनु भएको थियो। उहाँहरूले माग्नु भएको चाहिँ होइन। हामी दुईजना, म अनि पोखरा बाह्रै ज्वेलर्स दुईजना मिलेर चाहिँ हामी 30 कार्टुन चाउचाउ अनि 30-32 केजी चिउरा अनि त्यस्तै गरी दालमोट यो चिजहरू लगेर चाहिँ हामी जिल्ला कारागार कास्की जाँदैछौँ, जुन चाहिँ अहिले कैदीहरू पनि रिटर्न हुने क्रम जारी छ। तपाईँहरू जो कारागारबाट जानुभएको थियो घरमा यदि हेर्दै हुनुहुन्छ भने हामीलाई रिटर्न गएर बस्दिनु होला। तपाईँको फैसला भएपछि तपाईँ अवश्य नै छुट्टी नै हाल्नुहुन्छ होइन। मनसँग मन जोड्दै जाने क्रममा आज हामी मनसँग मन जोड्नको लागि जिल्ला कारागार कास्की जाँदैछौँ। त्यहाँ जलेर नष्ट छ होइन। केही हामीले सकेको सहयोग भित्री मनदेखि गरौँ भन्ने लागेर चाहिँ यो सहयोग हामीले गर्न लागेको हो। पोखरा बाह्रै ज्वेलर्स चिप्लेढुङ्गा अनि म आयुष स्टेसन मिलेर अब हामी सामानहरू रेडी गर्नलाई भनिसकेको छु सेलोइजमा। अनि त्यहाँ पुगेर चाहिँ हामी ती सामानहरू लगेर चाहिँ हामी कारागारमा गएर हस्तान्तरण गर्छौँ। तपाईँहरू पनि आफ्नो ठाउँबाट सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। तपाईँ आफै स्वयं गएर अब यस्ता थुप्रै ठाउँहरू हुन सक्छन्, हामीले चाहिँ त्यहाँ सहयोग गर्दैछौँ। तपाईँ अब अरू ठाउँमा गएर सहयोग पनि गर्न सक्नुहुन्छ। जुन आन्दोलनमा घाइते भएकाहरू छन् होइन, ती ठाउँहरू त्यस्तो केही छ, केही सहयोग चाहिएको छ भने हामीलाई सम्झन पनि सक्नुहुन्छ होइन। म्यासेज गर्नुहोस् होइन, 9856020181 यो नम्बरमा तपाईँ फोन पनि गर्न सक्नुहुन्छ। हामी सकेको सहयोग गर्नको लागि चाहिँ हामी हरदम तयार नै छौँ। पोखरा बाह्रै ज्वेलर्स चिप्लेढुङ्गा अनि म आयुष स्टेसन। आज हामी सामान लगेर अब जाँदैछौँ जिल्ला कारागार कास्की। हामी यति बेला सेलवाइजमा छौँ। यो सामानहरू रेडी, यो सबै हामी लैजाँदैछौँ यो जिल्ला कारागार कास्की। अब हाम्रो गाडीमा अट्दैन अनि यहीँको गाडीमा हालेर हामी यो सबै सामान लगेर जाँदैछौँ। मनसँग मन जोड्ने काम नै हो। जो कैदीहरू इमान्दारिताका साथ फिर्ता भइरहनु भएको छ उहाँहरूप्रति सल्युट छ, उच्च सम्मान छ। अब यो केही खानेकुराहरू हाम्रो व्यक्तिगत तर्फबाट लगेर हामी जिल्ला कारागार कास्की अब हिँड्ने तयारीमा छौँ। ल हालौँ दिदी, अब सामान हालौँ, लोड गर्दैछौँ।
ड्राइभर हाम्रो राजु भाइ यहीँ छ।
ल यो सबै सामान
यता सुन्नु न, थोरै
लगेर जाँदैछौँ हामी।
मिलाएर राखिदिनु है।
ल बहिनीहरूले सहयोग गर्दै हुनुहुन्छ हाल्नलाई।
हजुर सुजाता म्याम उता।
ल यति बेला म चाहिँ ओपन हाउस क्याटवाकमा छु अनि यहाँबाट पनि धेरै सामानहरू रहेको छ जिल्ला कारागार कास्कीको लागि। तरकारी, मासु अनि तरकारीको अभाव छ भन्नुभएको थियो, अनि त्यो भएर चाहिँ मरमसला, लसुन, प्याज यी सब लिएर चाहिँ हामी जाँदैछौँ।
हामीसँग ओपन हाउसको साथीहरू अनि भाइ जीवन जाँदैछ।
नमस्ते दाइ।
यो परिस्थितिमा क्याटवाक होइन, ओपन हाउसको तर्फबाट सहयोगको यो भइराखेको छ होइन, के भन्न चाहन्छौ तिमी?
सहयोग हजुर। देशमा आएको नयाँ जेनजी पुस्ताले ल्याएको परिवर्तनसँगै देशमा अलिकति अहिले जेनजी पुस्तामा यो आन्दोलनको क्रममा घाइते हुनुभएका र केही दुखीहरू, केही आपद विपद परेका कोही हुनुहुन्छ भने ओपन हाउस क्याटवक सदैव तपाईँको सहयोगको लागि तयार छ।
तयार छ
जुनसुकै परिस्थितिमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको लागि हामी तयार छौँ।
एकदम। ओपन हाउस क्याटवाक जहिले पनि तयार नै छ।
जेनजी पुस्तामा कोही घाइते हुनुहुन्छ भने, घरमा हुनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्।
जसको घर छैन, यहाँ भाडामा बस्नु भएको छ र तपाईँ आन्दोलनको क्रममा घाइते हुनुहुन्छ भने
हजुर, घाइते हुनुभएको छ, घरमा हुनुहुन्छ, केही गर्न सक्नु भएन हामीलाई फोन गर्नुहोस्। तपाईँलाई ओपन हाउस क्याटवकले बिहान बेलुका नै घरमै खाना राहत के छ हामीले चाहिँ सहयोग गर्न एकदम तत्पर तयार छौँ।
बिहान दिउँसो बेलुका होइन तयार छौँ। ल ठिक छ, एकदम यो होइन ठुलो मनको लागि ओपन हाउस क्याटवाकलाई धेरै धेरै धन्यवाद होइन। यो परिस्थितिमा जहिले पनि सहयोग एकदम thank you
विशेष विशेष धन्यवाद हजुरलाई। हजुरले गर्दा हामी चाहिँ यो सहयोगको लागि आज तयार हुन सक्यौँ, त्यसको लागि हजुर।
एकदम जीवन भाइ है। ल अब चाहिँ हामी यो लिएर जान्छौँ। तपाईँ यदि घाइते हुनुहुन्छ, तपाईँको कोठामा बस्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो परेको छ भने ओपन हाउस तपाईँको लागि जहिले पनि सहयोग गर्न तयार छ। ल अब हामी यहाँबाट लाग्छौँ सिधा जिल्ला कारागार कास्की। क्याटवाककै गाडीमा हामी सामान लिएर जाँदैछौँ यति बेला। ल यो सबै सामानहरू हामी लगेर जाँदैछौँ अब यति बेला ओपन हाउस क्याटवाकको तर्फबाट जिल्ला कारागार कास्कीको लागि। हामी यति बेला आइपुग्यौँ जिल्ला कारागार कास्की। हामी यो सामान चाहिँ अब झिकेर हस्तान्तरण गर्दैछौँ यति बेला जिल्ला कारागार कास्कीमा। सामानहरू यहाँबाट उता चौतारामा लैदियो हुन्छ यार। ल खाद्यान्न सामग्री ओपन हाउस क्याटवाकको तर्फबाट। आलु, प्याज, तेल, मलमसला, टमाटर, प्याज, ल हामी यति बेला जिल्ला कारागार कास्की आइपुगेका छौँ। भित्र जलिसकेको छ। अनि उहाँहरूले माग्नु भएको चाहिँ होइन, स्वइच्छाले हामीले खाजाको लागि भनेर चाहिँ हामीले चाहिँ नितान्त व्यक्तिगत रूपमा चाहिँ गरेको यो सहयोग हो। अनि खास किन यो सहयोग गरियो भन्दाखेरि पनि अहिले यो कैदीहरू भागेर गइरहेको अवस्थामा पनि हाम्रो नेताहरूभन्दा पनि इमान्दारिताका साथ इमान्दार हुनुहुँदो रहेछ होइन, त्यो कदर गर्दै इमान्दारिताको साथ उहाँहरू रिटर्न आइरहनु भएको छ। यसको लागि चाहिँ हामीले सहयोग गरेका हौँ। अनि चाउचाउ, चिउरा, दालमोठ ती चिजहरू लिएर आएका छौँ। अब हामी यो दिएर चाहिँ हामी आफ्नो काममा फर्किन्छौँ। तपाईँहरू पनि यस्तै सहयोग कसैलाई गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ मनबाट नै होइन, नितान्त व्यक्तिगत रूपमा पनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ। जति पनि कैदीहरू बाहिर हुनुहुन्छ उहाँहरू बिस्तारै फर्कने क्रम जारी नै छ। इमान्दारिताको साथ तपाईँहरू पनि आइदिनु होला भन्दै यो सामान हामी हस्तान्तरण गरेर चाहिँ यहाँबाट हामी बिदा हुन्छौँ। आज जिल्ला कारागार कास्कीमा पोखरा बाह्र ज्वेलर्स अनि म Ayush station open house catwalk होइन, हामी तिनजनाको सहयोग रह्यो होइन, जुन चाहिँ इमान्दारिताका साथमा कैदीहरू रिटर्न भइरहनु भएको छ। 140जना कैदी अहिलेसम्म रिटर्न भइसक्नु भएको रहेछ। बिहान हामी आएर चाउचाउहरू दियौँ, अहिले आएर चाहिँ अरू तरकारी, मरमसला, मासुहरू लिएर दियौँ। यो स्थितिमा उहाँहरूले माग्नु भएको चिज चाहिँ कुनै पनि थिएन। हामीले केही त्यस्तो अभाव छ भने हामी सहयोग गर्छौँ व्यक्तिगत तर्फबाट होइन भन्ने हिसाबले चाहिँ आज यो सहयोग गऱ्यौँ। पोखरा बाह्र ज्वेलर्सलाई धेरै धेरै धन्यवाद। ओपन हाउस क्याटवाक होल फ्यामिलीलाई धेरै धेरै धन्यवाद। गुप्तजीलाई धन्यवाद होइन, सञ्चालकै हुनुहुन्छ उहाँ ओपन हाउस क्याटवाकको। आजको यो भिडियोबाट म बिदा माग्छु होइन। 773जना कैदीहरूमा 140जना रिटर्न भइसक्नुभयो अहिलेसम्म। बिस्तारै फर्कने क्रम जारी छ, उहाँहरू फर्किनु पनि हुन्छ भन्ने हामी विश्वासका साथमा आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार।